छङ्गो मुनुवामा छ हैन। छिनवाङ्ग्यङ एनर्जी भनेको हैन, अगाडि पनि मैले टपिकमै भनेको थिएँ, छिनवाङ्ग्यङ भनेको वातावरण मैत्री है, इको फ्रेन्डली भन्छ नि हैन, वातावरण मैत्री एनर्जी भनेको इनर्जी, जुन इनर्जी चाहिँ रिन्युएबल भन्छ नि हैन, नवीकरण गर्न मिल्ने है, कहिले पनि नसकिने खालको इनर्जीलाई हामी के भन्छौँ? छिनवाङ्ग्यङ एनर्जी, वातावरण मैत्री इनर्जी भन्न खोजेको है, अथवा ऊर्जा। नेपालीमा भन्ने हो भने एनर्जीलाई के भन्छ? ऊर्जा भन्छ है। छिनवाङ्ग्यङ, छिनले साथी जनाउँछ नि त हैन, फ्रेन्डली भन्नु पर्यो भने छिन हुन्छ, अनि वाङ्ग्यङ भनेको वातावरण, मिलेर के भयो? वातावरण मैत्री, वातावरण मैत्री एनर्जी भनेको इनर्जी अथवा ऊर्जा, वातावरण मैत्री ऊर्जा भनेको छ हैन। अब त्यो वातावरण मैत्री ऊर्जा भनेको के हो? सबै कुरा यहाँ छ, मैले भन्नुभन्दा नि यहाँ छङ्गो पढ्दा अझ बुझ्नुहुन्छ होला हैन। छङ्गो हेरौँ, यसका क्वेसनहरू पनि हेरौँ, सबै हेर्छौँ है यहाँबाट। ल ध्यान दिएर हेर्ने हैन। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ अथवा वातावरण मैत्री ऊर्जा चाहिँ वाङ्ग्यङै वातावरणमा मिछिनु पर्ने यङह्याङुल प्रभावलाई, यो खास यङह्याङुल मिछिदा भन्ने भयो यसको, यङह्याङुल मिछिदा, मिछिदा, त्यसै गरेर यङह्याङुल किछिदा, असर अथवा प्रभाव पर्नु के, असर अथवा प्रभाव पार्नु भन्ने अर्थ दिन्छ। अब भनिसकेपछि यो मिछिनुन भनेको त प्रभाव पर्ने भन्ने अर्थबाट आएको रहेछ नि त हैन। अब कसरी पढ्ने त? छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री अथवा इको फ्रेन्डली इनर्जी चाहिँ वाङ्ग्यङै वातावरणमा मिछिनुन पर्ने अथवा वातावरणमा हुने यङह्याङुल भनेको असर अथवा प्रभावलाई छोइसो वा हाय भनेको न्यूनीकरण गरेर कम गरेर है, छोइसो भनेको न्यूनतम कम, उहाँले चाहिँ गर्नु भन्ने जनाउँछ है, कम गराएर हैन, कम गरेर छोइसो वा हाय न्यूनीकरण गरेर अथवा कम गराएर वाङ्ग्यङुल वातावरणलाई फोहादा सुरक्षा गर्नु, फोहानुन्दे सुरक्षा गर्दाखेरि थोउमुल छुनुन सहयोग दिने एनर्जीको रूपमा अथवा एउटा ऊर्जाको रूपमा छायानेस प्रकृतिबाट अधुलसिनुन प्राप्त गर्न सकिने, अत्ता भनेको के हो? पाउनु, प्राप्त गर्नु हो नि त। अनि अधुलसिनुन प्राप्त गर्न सकिने छावनुल स्रोतलाई इयङहाय प्रयोग गरेर छिसो खानुहान फाङ्सिगुरो लगातार अथवा कन्टिन्यू हैन, बारम्बार भनेको के छिसोक लगातार खानुहान सम्भव भएको फाङ्सिगुरो तरिकाको रूपमा सेङसानामिदा उत्पादन गरिन्छ अरे। सेङसान भनेको यो उत्पादन है। अनि सेगे विश्वमा खाक, खाक भनेको प्रत्येक, खुक भनेको राष्ट्र, खाकुगुन प्रत्येक राष्ट्रले चाहिँ सग्यु पेट्रोलियम पदार्थ, सक्थान कोइला, खासु ग्यास, दुङ्गे आदिको वासक भनेको जीवावशेष, जीवावशेष भन्छ हैन। अनि यल्लो भन्यो भने के भयो? इन्धन हैन, इन्धन अथवा फ्युल भन्छौँ नि, फोसिल फ्युललाई के भन्छ? वासक यल्लो, यल्यो भन्छ है, जीव अवशेष। अनि यल्यो भनेको इन्धन अथवा फोसिल फ्युलको साइङ्ग्रो प्रयोगको, साइङ्ग्रो इनान प्रयोगको कारणले वाङ्ग्यङ फागुए वातावरणमा विनाश वा र है, वाङ्ग्यङ वातावरणमा फागुए भनेको के रहेछ? विनाश, विनाश वा र खिहु फ्यनवाए भनेको जुन खिहु भनेको यो तपाईँको मौसम, क्लाइमेट हुन्छ नि हैन, क्लाइमेट परिवर्तन अथवा मौसम परिवर्तनमा थेदुङ हागी उहाय प्रतिक्रिया गर्नको लागि, थेउङ हादा भनेको प्रतिक्रिया गर्नु अथवा सामना गर्नु, सामना गर्नको लागि अथवा प्रतिक्रिया गर्नको लागि छिनवाङ्ग्यङ एनर्जी खेबारे वातावरण मैत्री इनर्जीको खेबारे विकासमा हिमसुदा भनेको बल लगाउनु अथवा कोसिस गर्नु लागि भन्छ हिमसुदा। अनि हिमसुगो सिमिदा बल लगाइरहेको छ, कोसिस गरिरहेको छ। ल फेरि म यहाँ भएका मेन मेन मिनिङ पहिले लेखिदिन्छु नि त है। यो यङह्याङुल मिछिदा अनि किछिदा भन्ने सार्ने है। यसको यो छोइसो हाय भन्ने छ नि हैन, त्यसको हेरौँ त। खास छोइसो भनेकै के हो? न्यूनतम हो नि त छोइसो। त्यसै गरेर छोएज, छोइसो र छोएज भन्यो भने न्यूनतम भन्ने अर्थ लाग्छ है, न्यूनतम। तर अधिकतम भन्नु पर्यो यसको फान्दे चाहिँ के हुन्छ? छोएगो, छोएगो। अनि त्यसै गरेर छोएज भन्यो भने चाहिँ अधिकतम भन्ने हुन्छ है, छोएदे, छोएदे चाहिँ भन्नु पर्यो। अधिकतम भनेको म्याक्सिमम, धेरै हैन, अधिकतम।
अधिकतम भन्ने अर्थ लाग्छ है। अनि तीबाट छोइसो वा हादा भन्यो भने न्यूनीकरण गर्नु, कम गर्नु भनेको के हो? न्यूनीकरण गर्नु हो नि त होइन। यो फो हादा सुरक्षा गर्नु भइहाल्यो है। यहाँ छायन भनेको छ, यो छायन भनेको प्रकृति, नेचरलाई के भन्छ? छायन। यहाँनिर अलिकति झुक्किने कुरा छ, त्यो चाहिँ ख्याल गर्ने। प्रकृति अथवा नेचरलाई छायन भन्छ। फेरि छावन भन्यो भने चाहिँ के हो? स्रोत, सोर्स अथवा स्रोतलाई चाहिँ के भन्छ? छावन भन्छ, स्रोत। फेरि छिवन भन्यो भने सहयोग हैन, हेर्दाखेरि उस्तै उस्तै देखिन्छ हैन, सहयोग भन्न पनि सकिन्छ। छिवन भनेको सञ्चालन पनि हो, सञ्चालन। अनि छिवन भनेको आवेदन अथवा निवेदन, आवेदनलाई पनि के भन्छ? छिवन भन्छ है, बुझ्यो? छिवन, छावन, छायन हैन। छायन प्रकृति नेचर, छावन भनेको स्रोत, छिवन भन्यो भने सहयोग सञ्चालन भन्ने भयो है। अरू के छ? छिसोक, छिसोक भनेको लगातार हैन, छिसोक, खेसोक, यन्सोक अनि कुजुनी, निरन्तर लगातार, निरन्तर अथवा लगातार भन्ने भयो। फेरि छसोक भन्यो भने कम गति, छसोक भन्यो भने चाहिँ के भयो? कम गति, सोक्तोको सोक आएर जोडिन्छ है यसरी। ल यहाँनिर सेङसानादा भन्नेलाई पनि याद गरौँ अहिलेको लागि है। सेङसानादा, सेङसानादा, त्यसै गरेर छेजो हादा, सेङसानादा अनि छेजो हादा भन्यो भने त्यसको अर्थ उत्पादन गर्नु भन्ने भयो, उत्पादन गर्नु, सेङसानादा छेजो हादा उत्पादन गर्नु हैन। यो सेगे भनेको छ, सेगे भनेको विश्व अथवा संसारलाई के भन्छ? सेगे, सेगे र सेसाङ, विश्व अथवा संसार भन्ने भयो हैन। अहिले यसको त हामी हेरौँ न, यो सग्यु भन्यो भने पेट्रोलियम पदार्थ, पेट्रोलियम पदार्थलाई के भन्छ? सग्यु भन्छ पदार्थ। सक्थान भन्यो भने कोइलालाई के भन्छ? सक्थान भन्छ है। अनि खासु भन्यो भने ग्यास भइहाल्यो। अनि वासक यल्लो भन्यो भने जीव अवशेष इन्धन, फोसिल फ्युल, जीव अनि अवशेष मिलेर जीव वा जीवाशेष, जीवावशेष चाहिँ भन्नु पर्यो है, जीवावशेष अथवा जीव अवशेष भन्दा नि भइहाल्यो। फोसिल भनेको क्या, यो फोसिल अथवा जीवावशेष भन्छ नि होइन। यो भने चाहिँ जनावर अथवा कुनै पनि वनस्पति चाहिँ लाखौँ करोडौँ वर्ष अगाडि पृथ्वीमा के भएर कुहिएर बनेको होइन, थुप्रेर बनेको इन्धन हुन्छ, त्यसलाई के भन्छ? वासक भन्छ है, फोसिल भनेको हैन। अनि यल्लो भन्यो भने, यल्लो भन्यो भने इन्धन भन्ने अर्थ लाग्छ है। यसभित्र चाहिँ पेट्रोल डिजेलहरू पर्छ होइन। ल अनि यो फागुए भनेको विनाश, एकताल सर टिप्नु है अनि सकिहाल्यो, एकताल पढेर सकिहाल्छ। यो मिनिङ चाहिँ ख्याल गर्नु होइन। फागुए भन्यो भने विनाश। यो खिउ भनेको छ नि, खिउ भनेको क्लाइमेट अथवा मौसम भन्न सक्नुहुन्छ है, खिउ भयो। त्यसै गरेर नाल्सीसँग सिमिलर त हो यो नाल्सी। अनि इल्गी, इल्गी येबो आने भनेर पढ्नु भएको छ नि, मौसम सम्बन्धी जानकारी, मौसम, मौसम भयो होइन। फ्यनुवा भनेको चेन्ज अथवा परिवर्तन, फ्यनुवा हादा भनेको परिवर्तन हुनु, चेन्ज हुनु है। अनि थेउङ हादा भनेको प्रतिक्रिया दिनु होइन, अथवा सामना गर्नु भन्ने हुन्छ। ल पहिले एकताल पढाउनु त यसलाई, ल यो पहिले मिनिङहरू सार्नु है। छिन वाङग्यङ एनर्जिनुन वातावरण मैत्री इनर्जी चाहिँ वाङग्यङे वातावरणमा यङयाङुल मिछिदा अनि यङयाङुल किछिदा भनेको असर अथवा प्रभाव पार्नु भनिसकेपछि यो यङयाङुल मिछिनुन भनेको पार्ने यङयाङुल असरलाई, गर्ने असर अथवा पार्ने असरलाई, ट्याक्क उल्टो त भएको होइन, पार्ने असर अथवा पुर्याउने असरलाई छोइसो वा हायो भनेको कम गराएर, छोइसो र छोइज भनेको के रहेछ? न्यूनतम हो। अनि छोइगो र छोइदै भन्यो भने अधिकतम हो। तर फेरि यो जस्तै देखिने छुइसो पनि हुन्छ नि, फेरि छुइसो र हेजी भन्यो भने के हो? रद्द। हेजी हादा छुइसो हादा भने रद्द गर्नु, क्यान्सल गर्नु भन्ने हुन्छ है। ल अनि छोइसो वा हायो भनेको न्यूनीकरण कम गराएर वाङ्गे वातावरणलाई फो हानुन्दे, आधा सुरक्षा गर्नु, नुन्दे भनेको एकोले तर दाखेरी अनि सुरक्षा गर्दाखेरि थोमुल छुनुन सहयोग गरिदिने एनर्जी र इनर्जीको रूपमा छायने छ। छायन भनेको प्रकृति, नेचर, प्रकृतिबाट अत्ता प्राप्त गर्नु, अदुल्सिनुन प्राप्त गर्न सकिने। फेरि छावन भनौँ भने चाहिँ के रहेछ? स्रोत है। छावनुन स्रोतलाई अथवा सोर्सेसहरूलाई इयङ हाय प्रयोग गरेर छिसोक, खेसोक, यनसोक अनि कुजुनी भनेको के हो? लगातार अथवा बारम्बार भन्ने अर्थ हुन्छ नि त। अनि छिसोक लगातार खानुखान सम्भव भएको फाङ्सिगुरो तरिकाको रूपमा सेङसानाम्निदा उत्पादन गरिन्छ अरे। सेङसानादा छेजो आधा उत्पादन गर्नुभयो है। अनि सेगे विश्वमा खाक, खाक भनेको प्रत्येक, हरेक, खुक भनेको के हो? राष्ट्र। प्रत्येक राष्ट्र अथवा हरेक राष्ट्रले चाहिँ सग्यु पेट्रोलियम पदार्थ, सक्थान कोइला, खासु भनेको ग्यास, दुङ्गे आदिको वासक यल्लोए जीवावशेष इन्धन अथवा फोसिल फ्युल हैन, जीवावशेष इन्धन अथवा फोसिल फ्युलको सायङ्रो इनान प्रयोगको कारणले, रोउरो इनान भन्यो भने को कारणले भन्ने ग्रामर हो के। अनि प्रयोगको कारणले वाङ्ग्यङ वातावरणको फागोइना विनाश अथवा वातावरणको विनाश अथवा खिउ भनेको जुन मौसम अथवा क्लाइमेटको फेनवाए परिवर्तनमा हैन, मौसम परिवर्तनमा भनेको के जलवायु परिवर्तन भन्दा नि हुन्छ अथवा मौसम परिवर्तनमा थेउङ हागी उहाय, थेउङ हादा भनेको प्रतिक्रिया दिनु अथवा सामना गर्नु, एसटी प्लस गी उहाय भन्यो भने को लागि भन्ने ग्रामर है। प्रतिक्रिया गर्नको लागि अथवा सामना गर्नको लागि चिनवाङ्ग्यङ एनर्जी खेबारे हैन, वातावरण मैत्री इनर्जी अथवा इको फ्रेन्डली इनर्जीको खेबारे विकासमा हिमसुदा बल लगाउन अथवा कोसिस गर्ने, अनि हिमसुको संहिता बल लगाइरहेको छ, कोसिस गरिरहेको छ। बुझ्नुभयो? ल अब यसको क्वेसन एउटा गर्नु हैन, अनि त्यसपछि बुझिहाल्नुहुन्छ नि। पहिले त यो उयसको अघि हेरौँ नि त है, यो वासक यल्लो जीव अवशेष इन्धन भन्यो नि हैन, यहाँनिर हेर्नु त वासक यल्लो जीव अवशेष इन्धन अथवा फोसिल फ्युल भनेको चाहिँ के हो त भन्दाखेरि सुफेकमान भनेको छ नि, यो चाहिँ लाखौँ भन्ने हुन्छ कि धेरै लाखलाई चाहिँ के भन्छ सुबेकमान भन्छ है, अथवा लाखौँ लाख भन्छौँ नि हैन, लाखौँ लाखौँ न्यन वर्षको थोङान अवधिमा खोदे भनेको पहिले पुरानो समयमा पहिले अथवा पुराना सेङमुरे भनेको जनावर जीव जन्तुलाई के भन्छ सेङमुल, पहिलेका पुराना जनावरहरूको छानेका भनेको अवशेष, छानेका अवशेष। अनि फ्यनुवा थोय भनेको रूपान्तरण हुनुलाई के भन्छ फ्यनह्यङ थोयदा भन्छ। अनि फ्यनह्यङ थोय रूपान्तरण भएर मान्दुन बनाइएको एनर्जी छावनुरो इनर्जी अथवा इनर्जीको छावनुरो स्रोतको रूपमा सक्थान कोइला, सग्यु पेट्रोलियम पदार्थ, छन्यान खासु भन्ने प्राकृतिक ग्यास हाम हाम्निदा भनेको समावेश हुन्छ अरे। बुझ्नुभयो? ल यो फोसिल फ्युल भनेको के रहेछ भने लाखौँ करोडौँ वर्ष होइन, लाखौँ धेरै वर्ष अघि चाहिँ के हुँदो रहेछ, पहिलेका पुराना पहिलेका जनावर मात्रै होइन वनस्पतिहरू पनि पर्छ, जनावरहरूका जुन अवशेषहरू रूपान्तरण भएर चेन्ज भएर बनेको एउटा के रहेछ इनर्जीको स्रोत रहेछ क्या। जनावरहरूका अवशेष होइन के भएर रूपान्तरण भएर चेन्ज भएर बनेको इनर्जीको स्रोतको रूपमा के के पर्दो रहेछ यो वासक यल्योमा भने सक्थान कोइला, सग्यु पेट्रोलियम पदार्थ अनि छन्याङ खासु भनेको नेचुरल ग्यास के प्राकृतिक ग्यास। बुझ्नुभयो? ल अनि यो छागप्तेको पनि हेरौँ अनि अर्को एकछिनमा हेरौँ है। जस्तै यो छागप्ते काम गर्ने टेबल भनेको इरुल हागिए काम गर्न फली हातहरू सहज हुने गरी मान्दुन बनाइएको दे भनेको टेबल है, दे इम्निदा टेबल हो भन्छ, बुझिहाल्नुहुन्छ यो त। अब यो सक्थान भनेको छ, सक्थान भनेको कोइला त भन्यो नि होइन, कोइला पनि एउटा के हो इन्धन हो होइन, यलियो हो, फ्युल हो होइन, यलियो भनेको के रहेछ इन्धन। यलियो तोनुन इन्धन अथवा वाहक भनेको रासायनिक खोङप भनेको उद्योग, रासायनिक उद्योगको छेरियरो सामग्रीको रूपमा सुइनुन प्रयोग गरिने, एउटा रासायनिक उद्योगमा प्रयोग गरिने सामग्री रहेछ अनि एउटा इन्धनको रूपमा पनि प्रयोग गरिँदो रहेछ नि, यल्यो भनेको इन्धन है। इन्धन अथवा फ्युल तोनुन अथवा वाहक रासायनिक खोङप उद्योगको छेरियरो सामग्रीको रूपमा सुइनुन प्रयोग हुने थागी भनेको जल्न अथवा बल्न, थादा भनेको जल्नु बल्नुलाई के भन्छ थादा भन्छ कि, तीबाट थागी जल्न है, थागी भन्यो भने जल्न, सुइउन सजिलो भएको हमुनसेगे कालो रङको आमसक भनेको चट्टान, ढुङ्गा हैन, आमसकुल चट्टान अथवा ढुङ्गालाई चट्टान अथवा ढुङ्गालाई मारामनिदा भनिन्छ अरे, बुझ्नुभयो? ल, कोइला भनेको एउटा इन्धन रहेछ अथवा वाहक भनेको रासायनिक खोङप छिरेर भनेको उद्योगको सामग्रीको रूपमा सुइनुन प्रयोग गरिने। अनि यो चाहिँ सजिलै आगो टिप्ने वस्तु हो कि यो कोइला भनेको हैन। थागी भनेको जल्न अथवा बल्नु, जल्नुलाई थादा भन्छ, चल्नु पनि हो। बल्न सुइन सजिलो भएको, रङ चाहिँ कस्तो हुने रहेछ, कालो कालो भन्छ नि त हैन। हमुनसेक कालो रङको आमसगुल चट्टानलाई मारामनिदा भनिन्छ भनेको छ। ल, पक्कै बुझ्नुभयो होला है। ल, यो एकछिन एन्सर लगाउनु त, छिटो छिटो एन्सर लगाउने। पहिलो प्याराग्राफबाट बनाएको छु है, देखिन्छ होला यतिकै मजाले देखिन्छ। नोरे जाराङ भनेको साङ्गीतिक कार्यक्रम, म्युजिक कार्यक्रमै हो। थेवे नागादा भनेको प्रोग्राम अथवा कार्यक्रममा जानु, नागादा भनेको निस्किनु, बाहिर निस्किनु हो नि त। ल, त्यहाँ कमेन्ट गर्दै गर्नु होला होइन। यही ठ्याक्कै बुककै कुरा छ। थाउम खुरुलिलको दिएको हर पढेर नियम वा विषयसँग खाथुन गसुल खुरुसिक्सी हो, उस्तै कुरा छान्नुहोस्। छिन वाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ वाङ्ग्यङे वातावरणमा मिछिनुन पर्ने यङह्याङुल प्रभावलाई छोइसो वा हाय कम गराएर न्यूनीकरण गराएर वाङ्ग्यङुल वातावरणलाई फो हानुन्दे सुरक्षा गर्दाखेरि फौमुल छुनुन सहयोग गरिदिने एनर्जी र इनर्जीको रूपमा छायनेस नेचर अथवा प्रकृतिबाट अदुलसिनुन प्राप्त गर्न सकिने छावनुल स्रोतलाई इयङ हाय प्रयोग गरेर छेसोक लगातार खानुहान सम्भव भएको फाङ्सीगुरो तरिकाको रूपमा सेङसानामिदा उत्पादन गरिन्छ। सेगे विश्वको खाक प्रत्येक खुगुन राष्ट्रले चाहिँ विश्वभरिका प्रत्येक राष्ट्रले चाहिँ सगिउ पेट्रोलियम पदार्थ, सक्थान कोइला, खासु ग्यास दुनियाँ आदि वासक यल्लुए जीवावशेष इन्धन अथवा फोसिल फ्युलको सायमुरो इन्धन प्रयोगको कारणले रुरो इन्धन भनेको को कारणले प्रयोगको कारणले वाङ्ग्यङ फागोएना वातावरणको विनाश अथवा खिउ फ्यनवा हैन, खिउ भनेको मौसमको फ्यनवा ए परिवर्तनमा थेउङ हागी उहाय, थेउङ हादा भनेको प्रतिक्रिया दिनु अथवा सामना गर्नु, थेउङ हागी उयाय सामना गर्नको लागि, गी उयाय भनेको को लागि, सामना गर्नको लागि छिनवाङ्ग्यङ एनर्जी वातावरण मैत्री इनर्जीको खेबारे विकासमा हिमसुगो इसुमिदा, हिमसुदा भनेको के रहेछ, कोसिस गर्नु अथवा बल लगाउनु के हो, हिमसुदा हो कि। हिम भनेको बल, सुदा भनेको प्रयोग गर्नु, बल लगाउनु भनेको कोसिस गर्नु भन्न पनि सकिन्छ, कोसिस गरिरहेको छ हिमसुगो इसुमिदा भन्छ है। ल, अब अप्सन एकमा के भनेको छ, छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ वासक यल्लुए हैन फोसिल फ्युलको अथवा जीव अवशेष इन्धनको सायमुल प्रयोगलाई मूल्य बढाई वृद्धि गराउनु, नुल्दाबाट आएको के मूल्य बढाई अथवा वृद्धि गराई वाङ्ग्यङ फागुएल वातावरणको विनाशलाई माक्सुमिदा रोक्छ अरे हो र। तपाईले वातावरण इनर्जी भनेको चाहिँ जुन जीव अवशेष अथवा फोसिल फ्युलको प्रयोगलाई बढाएर वातावरणको विनाशलाई रोक्छ अरे। माक्ता भनेको के हो, रोक्नु रोकथाम गर्नु चाहिँ के हो, माक्ता है, रोक्नु अथवा रोकथाम गर्नु। फोसिल फ्युलले होइन नि त होइन, यहाँनिर हेर्नु त फोसिल फ्युलको प्रयोगको कारणले त वातावरणमा विनाश र क्लाइमेट चेन्ज भएको छ होइन। फोसिल फ्युलको कारण त्यसलाई बढाएर भन्छ, घटाएर चाहिँ भनेको भए चाहिँ मिल्थ्यो। नुल्य भनेको बढाएर भन्न मिलेन, सूर्य घटाएर भन्न चाहिँ मिल्थ्यो है, घटाएर भनेको। ल दुईमा भन्छ सेगे विश्वको खाक खुगुन प्रत्येक राष्ट्रले, खाक भनेको प्रत्येक, खुग भनेको राष्ट्र, विश्वका प्रत्येक राष्ट्रले खिउ फ्यनवाए वातावरण खिउ मौसमको फ्यनवाए परिवर्तनमा क्लाइमेट परिवर्तनमा थेउङ हागी उहे प्रतिक्रिया गर्नको लागि अथवा सामना गर्नको लागि छिनवाङ्ग्यङ एनर्जी वातावरण मैत्री इनर्जीको खेबारे विकासमा हिमसुगो स्मिता बल लगाइरहेको छन्, कोसिस गरिरहेको छन् भन्छ होइन, हो कि होइन? ल एन्सर कति रहेछ? 2 नम्बर, यही लास्टकै कुरा छ होइन। तिनमा भन्छ छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ छायने सब प्रकृतिबाट अदुल्सो अम्नुन प्राप्त गर्न नसकिने छावनुल स्रोतलाई इयङ हान्दा प्रयोग गरिन्छ अरे। अब प्राकृतिकबाट प्राप्त गर्न नसकिने इनर्जी हो त छिनवाङ्ग्यङ इनर्जी भनेको त होइन नि त। छिनवाङ्ग्यङ एनर्जी भनेको के हो? नेचरबाटै आउने इनर्जी हो नि त होइन, त्यही भएर यो पनि मिलेन। चारमा भन्छ छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ खिउ फ्यनवा वा मौसम परिवर्तन क्लाइमेट चेन्ज र क्लाइमेट चेन्ज अथवा मौसम परिवर्तनसँग भाङ्गी अक्सी सम्भव नभई खेवाल थोइन्दा विकास हुन्छ अरे हो, होइन है, किनभने यो वातावरण परिवर्तनसँग पनि सम्बन्धित कुरा हो नि त होइन, बुझ्नुभयो? ल अब यो उतापट्टि 2 नम्बरको हरफ पढौँ अनि त्यसपछि क्वेसन गर्दै आउँ है। ल यहाँ त्यस्तो खासै केही छैन होइन, मिनिङहरू चाहिँ अलिक ख्याल गर्ने भइहाल्छ, त्यस्तो गाह्रो छैन यो हरफ पनि। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ थेह्याङे, थेयाङ भनेको सूर्य अथवा घामलाई के भन्छ? थेह्याङ भन्छ। थेयाङ र हे सूर्य अथवा घाम भन्ने अर्थ दिन्छ। थेयाङे सूर्यको फित्सुल, फित भनेको किरण है, फित भनेको के रहेछ? किरण। अब फित पनि धेरै खालको हुन्छ है, यो फित भन्यो भने काइँ हो, काइँयोलाई भन्छ होइन। फेरि यो फाछीमा छ भएको फित भनेको लाइट अथवा के रहेछ? किरण, प्रकाश भन्दा पनि भयो होइन। तर फाछीमा ज भएको फित भन्यो भने चाहिँ यसको अर्थ ऋण भन्ने हुन्छ। फित र थेछुल भन्यो भने चाहिँ के भयो? ऋण, लोन भन्ने भयो कि ऋण है। ल अनि फिछुल किरण अथवा लाइटलाई वारेङ हाँदा प्रयोग गर्नु, वारेङ हानुन प्रयोग गरिने थेयाङवा एनर्जी भन्यो भने के भयो? सोलर इनर्जी भन्ने भयो होइन। अब नेपालीमा भन्दा चाहिँ हामी सौर्य इनर्जी, सौर्य ऊर्जा भन्छौँ है, बुझ्नुभयो नि? थेयाङवा एनर्जी सौर्य ऊर्जा, सौर्य इनर्जी भन्दा पनि भयो, सौर्य ऊर्जा भनौँ नेपालीमा पढ्दा, नत्र इङ्ग्लिसबाट पढ्दाखेरि सोलर इनर्जी भन्दा भइहाल्यो है। थेयाङवा एनर्जी सोलर इनर्जी अथवा सौर्य ऊर्जा। त्यसै गरेर फारामे भनेको हावाको, फाराम थेगी खोङ्गी भनेको त के हो? हावा हो नि त होइन। खोङ्गी, खोङ्गी भनेको पनि हावा, त्यसमा नझुकिने है। फारामे हावाको उन्दोङ भनेको अब व्यायाम खेल भन्नाले हावाको गति, मुभमेन्ट, हावाको मुभमेन्ट अथवा हावाको गति, गतिको एनर्जी रुल इनर्जीलाई वारेङ हानुन प्रयोग गरिने फुङन्यक एनर्जी, फुङन्यक एनर्जी भन्यो भने वायु ऊर्जा होइन, हावाको ऊर्जा भन्न खोजेको। यो फुङले चाहिँ जहिले पनि हावा जनाउँछ, जस्तै थेफुङ भन्यो भने आँधीबेरी हावासँग सम्बन्धित भयो नि त होइन। सनफुङ्गी होइन, हावा चलाउने मेसिन, अन्तिममा के आउँछ? फुङ आउँछ। वान फुङ्गी, वान फुङ्गीमा पनि के आयो अन्तिममा? फुङ आयो नि त। यो फुङले हावा चलाउँछ, यो र्यक भनेको शक्ति हो होइन। भनिसकेपछि फुङन्यक एनर्जी भन्यो भने तपाईँले के भन्न सक्नुभयो? वाइन्ड इनर्जी होइन, वाइन्ड इनर्जी अथवा के भन्न सकिन्छ नेपालीमा? वायु ऊर्जा अथवा वाइन्ड इनर्जी भन्न सके। वायु ऊर्जा भने पनि भयो, वाइन्ड इनर्जी भने पनि भयो होइन। ल अनि त्यसै गरेर मुरे पानीको हुरुमुल भनेको प्रवाह, हुरुदाबाट आएको यो हुरुदा, हुरुदा। त्यस्तै गरेर हुल्लिदा भनेको बग्नु अथवा प्रवाह हुनु हो नि त होइन, हुरुदा। त्यसै गरेर हुल्लिदा है, प्रवाह हुनु अथवा बग्नु भनेको के, प्रवाह हुनु भन्दा पनि हुन्छ, बग्नु भन्दा पनि हुन्छ। अनि तीबाट मुरे पानीको हुरुमुल बगाई अथवा पानीको प्रवाहलाई है, प्रवाहलाई वार्यङ हानुन प्रयोग गरिने सूर्यक एनर्जी भनिन्छ। यसलाई पानीको भन्दा पनि हाइड्रो पावर भनौँ न होइन, हाइड्रो पावर इनर्जी नेपालीमा के भन्छ? जलविद्युत होइन, जलविद्युत ऊर्जा, जलविद्युत ऊर्जा है। तपाईँलाई त्यो थाहा छ नि के भन्छ, बिजुली निकाल्ने बेलामा पानीको वेगले बिजुली निकाल्ने हो नि त, त्यही इनर्जी भने त हो यो सूर्यक एनर्जी है, बुझ्नुभयो? ल मुरे भनेको पानीको हुरुमुल बगाइलाई अथवा प्रवाहलाई वार्याङ हाय प्रयोग गरिने सूर्यक एनर्जी भनेको जलविद्युत ऊर्जा अथवा हाइड्रो पावर इनर्जी होइन, बिजुली निकाल्ने बेलामा प्रयोग हुने इनर्जी के, बुझ्नु? नर्मल खोला आउँदै त्यो वेगमा होइन, पानीलाई स्पिडमा ल्याएर टर्बाइनलाई घुमाएर बिजुली निकालिन्छ नि, त्यही भनेको है। अनि फादायो समुद्रको छोडियो भनेछ नि, छोडियो भनेको पनि यो प्रवाह हो होइन, समुद्र बगेको दिशा भनेको के, प्रवाह भन्नेलाई चाहिँ प्रवाह अथवा बगेको कुरा भन्न खोजेको है। फादायो समुद्रको छोरिउना प्रवाह अथवा फादो भन्यो भने चाहिँ यो चाहिँ वेभ अथवा छाल, छाल तरङ्गलाई चाहिँ के भन्छ? फादो भन्छ, वेभ होइन।
तरङ्ग भन्न खोजेको है। यो फादाए छोरियो भन भने चाहिँ समुद्र एक साइड बगिरहेको हुन्छ नि, त्यो प्रवाह भन्ने भयो होइन, बगेको भन्ने भयो क्या। समुद्रको बगेको प्रवाह अथवा फादो भनेको छाल अथवा जुन वेभ होइन, तरङ्गलाई, जुन समुद्रमा त किनारामा के आउँछ, तरङ्ग आउँछ नि त होइन, छाल आउँछ, त्यसलाई युज गरेर पनि के गर्न सकिन्छ, इनर्जीहरू विद्युतहरू निकाल्न सकिन्छ। त्यही भनेको के छाल अथवा तरङ्ग दुमुल आदिलाई यङ हानुन प्रयोग गरिने हेयाङ एनर्जी भन्यो भने तपाईँले के बुझ्ने, सामुद्रिक इनर्जी अथवा मारिन इनर्जी भन्छ इङ्ग्लिसमा होइन, मारिन इनर्जी अथवा सामुद्रिक इनर्जी है, हेयाङ एनर्जी सामुद्रिक इनर्जी। अनि छिगु भनेको के हो, पृथ्वी, पृथ्वी अथवा अर्थलाई के भन्छ, छिगु भन्छ। अनि नेबु भनेको भित्र है, छिगु नेबु ए पृथ्वी भित्रको यल भनेको के हो, ताप, ताप अथवा हिटलाई यङ हानुन प्रयोग गरिने छियल एनर्जी दुङ्गी सुम्निदा भूतापीय इनर्जी आदि हुन्छन्। किनभने जति पृथ्वीको गहिराइमा जाँदै जानुभयो त्यति के बढ्दै जान्छ, ताप बढ्दै जान्छ। पहिले बुकमा पनि पढ्नुभएको थियो नि होइन, अन्डालाई एक्जाम्पल लिन सकिन्छ नि त। जस्तै अन्डा तपाईँले उसिन्नु भयो भने अन्डाको बाहिरी भागभन्दा भित्री भाग चाहिँ के हुन्छ, अझ तातो हुन्छ नि त होइन। पृथ्वीको पनि के हो, भित्रको भाग चाहिँ बाहिरको भागभन्दा भित्रको भाग के हुँदै जान्छ, तातो हुँदै जान्छ। त्यही कुरा भनेको है। छिगु पृथ्वीको नेबु ए भनेको भित्रको यरुल तापलाई इयङ हानुन प्रयोग गरिने छियल एनर्जी भनौँ भने भूतापीय इनर्जी भन्छ होइन, जियोथर्मल इनर्जी है, जियोथर्मल अथवा भूतापीय इनर्जी दुङ्गी सुम्निदा आदि हुन्छन् अरे। ल फेरि म एकचोटि भनिदिन्छु, तपाईँले ध्यान दिएर हेर्ने। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ थ्याङे सूर्यको फिछुल लाइटलाई अथवा किरणलाई ह्वारेङ हानुन प्रयोग गरिने हेवाङवा एनर्जी होइन, सौर्य ऊर्जा अथवा सोलर इनर्जी, हारामुल हावाको उन्दोङ गति, हावाको गति अथवा हावाको मुभमेन्टको एनर्जी रुल इनर्जीलाई ह्वारेङ हानुन प्रयोग गरिने फुङ्न्यक एनर्जी होइन, फुङ्न्यक एनर्जी वायु ऊर्जा अथवा वाइन्ड इनर्जी। त्यसो भएर मुरे पानीको हुरुमुल बगाइलाई अथवा पानीको प्रवाहलाई ह्वारेङ हानुन प्रयोग गरिने सूर्यक एनर्जी भन्यो भने के रहेछ, जलविद्युत ऊर्जा अथवा हाइड्रो पावर इनर्जी। त्यसो भएर फादाय समुद्रको छोरिउना प्रवाह अथवा फादो छाल अथवा तरङ्ग दुमुल आदिलाई यङ हानुन प्रयोग गरिने हेयाङ एनर्जी भन्यो भने जियो हेयाङ एनर्जी भन्यो भने सामुद्रिक ऊर्जा भन्न सकियो अथवा मारिन इनर्जी पनि भन्छ है, मारिन इनर्जी अथवा सामुद्रिक ऊर्जा। त्यसै गरेर छिगु पृथ्वीको नेबु ए भित्रको पृथ्वीभित्रको यरुल तापलाई यङ हानुन प्रयोग गरिने, पृथ्वीभित्र भएको तापलाई यङ हानुन प्रयोग गरिने छियल एनर्जी जियोथर्मल इनर्जी अथवा भूतापीय इनर्जी दुनी सुविधा आदि हुन्छन् अरे है। बुझ्नुभयो? ल अब उतापट्टि गएर एन्सर लगाउनु होला होइन। ल यसको सर एन्सर लगाउनु त म एक्सप्लेन गरिदिइहाल्छु। ल म एक्सप्लेन गर्दै जान्छु होइन, तपाईँहरू लगाउँदै जाने। ल ल छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ थेयाङे सूर्यको फिछुल किरण अथवा लाइटलाई ह्वारेङ हानुन प्रयोग गरिने थेयाङवा एनर्जी होइन, सौर्य ऊर्जा अथवा सोलर इनर्जी। फारामे उन्दोङ हावाको गति अथवा हावाको वेगको एनर्जी रुल इनर्जीलाई ह्वारेङ हानुन प्रयोग गरिने फुङ्न्यक एनर्जी वाइन्ड इनर्जी अथवा वायु ऊर्जा। मुरे पानीको हुरुमुल बगाई अथवा प्रयोग प्रवाहलाई ह्वारेङ हानुन प्रयोग गरिने सूर्यक एनर्जी हाइड्रो पावर इनर्जी अथवा जलविद्युत ऊर्जा। त्यसै गरेर फादाय समुद्रको छोरी भनेको बगाई वेग होइन प्रवाह, फादाय समुद्रको छोरिउना प्रवाह अथवा फादो छाल दुमुल आदिलाई यङ हानुन प्रयोग गरिने हेयाङ एनर्जी मारिन इनर्जी अथवा सामुद्रिक ऊर्जा। अनि त्यसै गरेर छिगु नेबुए पृथ्वीभित्रको यरुल ताप अथवा तातोपनलाई तापलाई यङ हानुन प्रयोग गरिने छियल एनर्जी भूतापीय ऊर्जा अथवा जियोथर्मल इनर्जी दुङ्गी आदि यी सुविधा हुन्छन् अरे। ल ए सजिलो भइहालेछ होइन। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री अथवा इको फ्रेन्डली इनर्जीमा चाहिँ थेहाङवा सौर्य इनर्जी, फुङ्न्यक भनेको जुन हावाको प्रवाहले चल्ने भनेपछि वायु इनर्जी, सूर्यको हाइड्रो पावर, हेयाङ भन्यो भने सामुद्रिक अथवा मारिन अनि त्यसै गरेर छियल भन्यो भने भूतापीय जमिनभित्रको होइन, एनर्जी रुल इनर्जीको रूपमा फुवाम हान्दा समावेश हुन्छ, हो कि होइन? ल एक नम्बर भइगयो होइन। ल सर जाउँ। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ इनर्जी ओजिक भनेको मात्र वातावरण इनर्जीमा मात्र थेह्याङवा एनर्जीमान फुवाम हान्दा होइन, सौर्य इनर्जी मात्र समावेश हुन्छ अरे, हो त होइन नि त। इको फ्रेन्डली इनर्जीमा त सौर्य इनर्जी मात्र नभएर अरू इनर्जी पनि पर्छन् नि त होइन। यो ओजिकको अर्थ मात्र स्पेसल भन्ने हुन्छ यो ओजिक भनेको। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ वासक यल्योरुल इयोङहान फोसिल फ्युललाई अथवा जीवावशेष इन्धनलाई इयोङहान प्रयोग गरिएको एनर्जी मात्र फुवाम हान्दा समावेश हुन्छ अरे। यो छिनवाङ्ग्यङ इनर्जीमा चाहिँ यो वासक यल्यो अथवा फोसिल फ्युल पर्दैन है, किनभने फोसिल फ्युल त वातावरणदेखि निस्किने होइन नि त, वातावरणलाई असर गर्ने इनर्जी हो नि त यो त। अनि छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ सूर्यक एनर्जीमा, सूर्यक एनर्जी भनेको के हो? हाइड्रो पावर इनर्जी मात्र फुवाम हान्दा समावेश हुन्छ अरे, मानले बिगारे मात्र मात्रै भन्नु नि त है। ल एन्सर एक नम्बर भयो होइन, बुझ्नुभयो होला किनभने अगाडि यता पढिसकेकै कुरालाई त हेर्दैछौँ हामी। सोलर इनर्जी होइन। ल यतापट्टि हेरौँ त के कस्ता कुराहरू छन्। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ छोगी भनेको सुरुवातको सुरुवात है, वातावरण मैत्री इनर्जी अथवा जुन इको फ्रेन्डली इनर्जीको छोगी सुरुवातको छल्सी जडान, सुरुवातको जडान भनेको है, सल्सी हादा भनेको स्थापित अथवा जडान भन्ने अर्थ दिन्छ। सुरुवातको जडानको फियोङ्गी भनेको शुल्क लागत भनेको के, फियोङ र योगुम भन्यो भने शुल्क है, शुल्क अथवा लागत, शुल्क अथवा लागत चाहिँ नोफा उच्च भई ख्यङजे जगुरो, ख्यङजे भनेको आर्थिक हो नि त होइन, अनि ख्यङजे जगुरो आर्थिक रूपमा, ख्यङजे जगुरो आर्थिक रूपमा फुदामी थोइदा भनेको बोझ बेहोर्नु भन्ने अर्थ दिन्छ होइन, अथवा बोझ हुनुलाई के भन्छ? फुदामी थोइदा भन्छ है। फुदामादा भनेको बेहोर्नु हो नि त होइन, तीबाट फुदामी थोइदा भन्यो भने बोझ हुनु अथवा भार हुनु भनेको के, भार अथवा बोझ हुनुलाई के भन्छ? फुदामी थोइदा, बोझ हुनु। अतिबाट भन्छ आर्थिक रूपमा है, ख्यङजे जगुरो आर्थिक रूपमा फुदामी बोझ अथवा भार थोइल्सु इचिमान हुन सक्ने भए तापनि उन्यङ सञ्चालनको फियोङ्गी शुल्क अथवा भाडा नापको कम भएर मुजे हानुरो भनेछ। मुजे हादा भन्यो भने तपाईँको बाहेक हुनु भन्ने अर्थ दिन्छ होइन, सीमा बाहिर हुनुलाई के भन्छ? मुजे हादा भन्छ। अनि मुजे हानुरो सीमा बाहिर रहेर सायङ हाल्सु इत्तानन प्रयोग गर्न सकिन्छ भन्ने छाङजमी फाइदा इसुम्निदा छ। छाङजम भनेको फाइदा, थान्जम भन्यो भने के भयो? बेफाइदा। यसको फान्दैमाल के हुन्छ? थान्जम, बेफाइदा है, बेफाइदा। ल अनि थान्जमी सुम्निदा, छाङजमी सुम्निदा फाइदा छ। तोवान फेरि वासक यल्लिए जीवावशेष इन्धन अथवा फोसिल फ्युलको खोगारुल माक्को, खोगाल भन्ने समाप्त है, खोगाल भन्ने समाप्त अथवा सकिने कुरा, सकिने कुरालाई के भन्छ? खोगाल भन्छ। अनि माक्ता भनेको त रोकथाम गर्नु, रोक्नु हो नि त होइन, माक्ता। त्यसै गरेर येबाङ हादा पनि के हो? रोकथाम गर्नु है, केही कुराको रोकथाम गर्नुलाई चाहिँ के भन्छ? माक्ता येबाङ हादा भन्छ। रोक्नु भन्दा नि हुन्छ, रोकथाम गर्नु भन्दा नि हुन्छ है, रोक्नु, रोकथाम गर्नु। अनि हेर्नु त, जुन यो फोसिल फ्युल त सकिने कुरा हुन्छ नि त होइन, यो त जहिले पृथ्वीमा हुन्छ त पेट्रोल डिजेलहरू, यो एक दिन त सकिन्छ होइन। त्यो जुन फोकाहरू सकिने कुरालाई माक्को भनेको रोकथाम गरेर, माक्को रोकथाम गरेर उन्सिल गासु भनेछ। उन्सिल गासु भनेको हरितगृह ग्यास भन्छ है, नेपालीमा के भन्छ? हरितगृह ग्यास भन्छ होइन। हरितगृह ग्यासलाई छुरिया घटाएर खुप्क्य खान द्रुत अथवा तीव्र गतिमा अथवा तीव्र द्रुत खिउ फ्यनुवाए वातावरण परिवर्तन भनेको, वातावरण भन्दा नि मौसम परिवर्तन भनौँ, क्लाइमेट चेन्जलाई तारुन पछ्याएको छेसाने विपत्ति होइन, आपतलाई के भन्छ? छेसान भन्छ है। छेसाने विपत्तिमा थेबी हाल्छु के छुनिदा भन्छ होइन, थेबी हादा भनेको तयार गर्नु, तयार गर्न सक्ने गरी बनाइदिन्छ अरे, बुझ्नुभयो? ल फेरि म एकताल भन्छु है, अलिक बुझ्नु भएन होला।
यहाँ एक दुईवटा गाह्रो गाह्रो मिनिङहरू चाहिँ लेखिदिन्छु। छिनान भन्यो भने, छेनान भन्यो भने विपत्ति भन्ने हुन्छ है। विपत्तिलाई के भन्दो रहेछ? छेनान भन्छ होइन। यो थेबी हादा भनेको तयार गर्नु, तयार गर्नु अथवा सामना गर्नु भन्दा नि हुन्छ। तयार गर्नु अथवा सामना गर्नु भन्नु पनि सकिन्छ है। तयार गर्नु अथवा सामना गर्नु होइन। यो खिउ फ्यनुवा भन्यो भने क्लाइमेट चेन्ज है, मौसम परिवर्तन, मौसम परिवर्तन होइन। हजुर, जलवायु भन्दा नि हुन्छ। खिउभित्र त्यही पानी पर्ने, असिना पर्ने सबै कुरा पर्छ है। अनि ओन्सिल गासु भन्यो भने हरितगृह ग्यासलाई के भन्दो रहेछ? ओन्सिल गासु, हरितगृह ग्यास भन्छ होइन। होइन, यसमा कार्बन डाइअक्साइडहरू पर्यो, कार्बनहरू होइन। यस्तो ग्यासलाई चाहिँ के भन्छ? ओन्सिल गासु भन्छ। यो चाहिँ खास यसको काम चाहिँ के हो हरितगृह ग्यासको भने, जस्तै सूर्यको लाइट होइन, जस्तै यो सूर्य भयो, सूर्य त अब सूर्यको लाइट पृथ्वीमा आयो मानौँ ल, यो पृथ्वी भयो, सूर्यको लाइट चाहिँ के हुन्छ? पृथ्वीमा आउँछ। तर पृथ्वीमा आएको जुन त्यो सूर्यको लाइटलाई चाहिँ छेक्ने काम गर्छ कि ओजोन लेयरलाई छेक्ने काम चाहिँ के को हो? हरितगृह ग्यासको काम हो होइन। नर्मली यसरी बुझ्नुहोस्, टनेलको इक्जाम्पलले बुझ्ने होइन। टनेलले चाहिँ के गर्छ भने टनेलमा चाहिँ अब त्यहाँ ताप छेक्ने काम गर्छ अनि बेमौसमी खेती गर्न सकिन्छ नि। त्यसै गरेर सूर्यको लाइट पृथ्वीमा छिरिसकेपछि त्यो लाइट अथवा त्यहाँ भएको तातोपनलाई चाहिँ बाहिर जान नदिने एउटा लेयर हुन्छ, त्यस्तो लेयरको काम गर्छ यो ओन्सिल गासुले है होइन। हरितगृह ग्यास भन्छ। यही ग्यासहरू पर्छ, कार्बनहरू पर्छ भनेर बुझ्नुहोस् होइन, धेरै बुझ्नु पनि परेन। त्यही टनेललाई एक्जाम्पल लिने, टनेलमा भएको त्यो बाहिरको के भन्छ त्यो प्लास्टिकले चाहिँ के को काम गर्यो? ओजनको काम गर्यो अथवा यो हरितगृह ग्यासको काम गर्यो कि, बुझ्नुभयो? ल एकचोटि म फेरि भनिदिन्छु होइन। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ छोगी सुरुवातको सल्सी स्थापना, सुरुवातको स्थापनामा अथवा सुरुवातको जडानमा फियोङ्गी शुल्क नोफा उच्च भई ख्यङजे जगुरो आर्थिक रूपमा फुदामादा भनेको बोझ अथवा भारलाई के भन्छ? फुदाम भन्छ। अनि आर्थिक रूपमा फुदामी बोझ अथवा भार थोइल्सु इच्चिमा हुन सक्ने भए तापनि भन्न चाहिँ के खोजेको छ भने यो जुन वातावरण मैत्री इनर्जी छ नि, यो सुरुवातमा जडान गर्दाखेरि जस्तै तपाईँले हाइड्रो पावर इनर्जी निकाल्नु पर्यो भने त्यो जडान गर्दै हुनुहुन्छ भने त्यसको शुल्क चाहिँ उच्च भई आर्थिक रूपमा बोझ अथवा भार हुन सक्ने भए तापनि बनाउन सुरुमा बनाउन चाहिँ तपाईँलाई अलिकति गाह्रो पर्छ, शुल्क धेरै लाग्छ अरे। तर उन्यम सञ्चालनको फियोनी शुल्क नाकको कम भएर होइन, सञ्चालनको शुल्क कम भएर भनेको किनभने यो त छिनवाङ्ग्यङ इनर्जी भन्ने बित्तिकै के हो, वातावरणमा हुने कहिले नसकिने हो नि त। जस्तै हावालाई चलाइराख्नु पर्यो त, हावा किन्नु परेन नि त, हावा त आफै आइहाल्यो नि त होइन, सस्तो पर्ने भयो है, त्यही भन्न खोजेको, बुझ्नुभयो? ल यो कुरा चाहिँ बुझ्नु पर्यो। यो जडान गर्ने अवस्थामा चाहिँ सुरुमा स्थापित गर्दा चाहिँ के हुने भयो, महँगो हुने भयो, अलिक पछि त एकचोटि यो बनाइसकेपछि त के हुने भयो, सस्तो हुने भयो, किनभने नेचरमै पाइन्छ नि त होइन। ल अनि त्यसपछि भन्छ मुझे हानुरो होइन, बाहेक गरेर अथवा त्यो बाहेक भन्न खोजेँ कि होइन, बाहेक गरेर साङ हाल्छु इत्तानुन प्रयोग गर्न सकिन्छ भन्ने छाङजमी फाइदा इसुमिदा छ। तोहान फेरि वासक यल्युए जीव अवशेष इन्धन अथवा फोसिल फ्युलको भोगारुल भनेको सकिने कुरा, किनभने एक दिन त जीव अवशेष अथवा फोसिल फ्युल त सकिन्छ होइन, जीव अवशेष अथवा फोसिल फ्युलको भोगारुल सकिने कुरा अथवा समाप्त हुने कुरालाई नाक्ता भनेको के हो, रोकथाम गर्नु हो नि त। अनि मागको रोकथाम गरेर ओन्सिल गासुरुल हरितगृह ग्यास, ग्रिन हाउस ग्यास अथवा हरितगृह ग्यासलाई छुरिया भनेको घटाएर, छुल्ता घट्नु, छुरिया घटाएर खुप्क्य खाँदा भनेको तीव्र हुनु अथवा द्रुत हुनुलाई के भन्छ, खुप्क्य खाँदा भन्छ, द्रुत हुनु अथवा छिटो हुनु होइन। अनि खुप्क्य खान द्रुत खिउ फ्यन्वाए मौसम परिवर्तन अथवा क्लाइमेट चेन्जको लाई तारुन पछ्याइएको छेसाने विपत्तिमा थेबी थोइल्सु होइन, थेबी हाल्दा भनेको के रहेछ, तयार गर्नु, सामना गर्नु, अनि थेबी हाल्छु के हे छिमिदा तयार गर्न सक्ने गरी बनाइदिन्छ अरे। बुझ्नुभयो होला होइन? ल मिलाएर बुझ्नु पर्यो एक दुईवटा कुराहरू होइन।
यो सबै सिमिलर हो हैन, केमा फरक छ भन्ने कुरा हो, त्यसलाई हेरौँ ल थोरै। सर सार्ने त सबैलाई सामना गर्नु भनेर सिमिलर राख्न सक्नुहुन्छ है। सामना गर्नु अथवा प्रतिक्रिया गर्नु, प्रतिक्रिया गर्नु सिमिलर चाहिँ सिमिलर हो, तर लाग्ने कुरा फरक छ है। जस्तै फुङ हादा पनि यो सामना गर्नु, प्रतिक्रिया गर्नु हैन, जस्तै ग्राहकको मागलाई पुरा गर्नु भन्ने अर्थ चाहिँ हैन, ग्राहकको मागलाई पुरा गर्नु है। अनि थेछा हादा नि सामना गर्नु, जस्तै तपाईँले चोटपटक लाग्यो, त्यो चोटपटक लागिसकेपछि त्यो घाउहरू निको पार्नतिर जानु के, आपतकालीन परिस्थितिको सामना गर्नु हैन। जस्तै तपाईँको हात काट्यो भने त्यो हात कसरी निको पार्ने, त्यसरी सामना गर्नुहुन्छ भने थेछा हादा भयो है। थेबी हादा पनि सामना गर्नु, तर पछि केही समस्या हुन सक्छ भनेर अगाडि नै तयार गर्ने कुरा हो। थेबी हादा तयार गर्नु, सामना गर्नु, भविष्यमा हुन सक्ने समस्याको लागि तयार गर्नु। जस्तै चट्याङ पर्छ भने त चट्याङको लागि अर्थिङ अलरेडी गर्नु पर्छ नि त हैन, त्यो चाहिँ के भयो, थेबी भयो हैन। पछि दुर्घटना नहोस् भनेर अगाडि नै तयार गर्नु चाहिँ के हो, थेबी हादा, यो पनि सामना गर्नु नै भन्ने हुन्छ। ठेउङ हादा पनि यो सामना गर्नु, प्रतिक्रिया गर्नु, कुनै परिस्थिति वा समस्याको लागि उचित कदम चाल्नु चाहिँ के रहेछ, ठेउङ हादा है। हुन चाहिँ एउटै नै हो, अलिकति फरक छ, बुझ्नुभयो? के भन्नुहुन्छ? अनि त्यो सेटिङमा गएर अलिकति क्वालिटी बढाउनु न, मिलिहाल्छ त्यहाँबाट है। ल अब यो माथिको पनि एन्सर लगाइहाल्नु त तपाईँहरूले, अनि त्यसपछि लास्ट रह्यो होइन हाम्रो, यो गरिसकेको, यो त होइन त। ल यो सर एन्सर लगाउनु त तपाईँहरूले। हजुर कमेन्ट गर्न थाल्नु भयो कि छैन? ल छिन वाङयङ एनर्जी नुन वातावरण मैत्री इनर्जी अथवा ऊर्जा चाहिँ छोगी सुरुवातको छल्ची फियोङी जडान अथवा स्थापनाको शुल्क चाहिँ नोक्फा उच्च भई ख्यङजेजगुरो आर्थिक रूपमा खुदामी बोझ अथवा भार थोइल्सुई चिमान हुन सक्ने भए तापनि उन्यङ सञ्चालनको फियोङी भनेको शुल्क अथवा भाडा नापको कम भएर मुजे हानुरो असीमित रूपमा सीमा बाहिर भने मैले अघि सीमा बाहिर र असीमित एउटै हो है, असीमित रूपमा मुजे हानुरो असीमित अथवा सीमा बाहिर असीमित रूपमा साङ हाल्सी तानुन प्रयोग गर्न सकिन्छ भन्ने छाङजमी सुन्निदा फाइदा छ। तोवान फेरि वासक यल्यो जीव अवशेष इन्धन अथवा फोसिल यल्यो ए फ्युलको फोसिल फ्युलको खोगारुल सकिने कुरालाई मागको रोकेर रोकथाम गरेर है, जुन फोसिल फ्युलको खोगारुल सकिने कुरालाई मागको रोकथाम गरेर उन्सिल गासुरुल हरित गृह ग्यासलाई छुरिया घटाएर कुप्त्य खान छिटो हैन छिटो खिउ फ्यनवाए क्लाइमेट चेन्ज अथवा मौसम परिवर्तनलाई तारुन पछ्याइएको छेसाने विपत्तिमा थेबी हाल्सु के हे छुङ्गेदा तयार गर्न सक्ने गरी बनाइदिन्छ अरे अथवा सामना गर्न सक्ने गरी बनाइदिन्छ। थेबी हाल्दा सामना गर्नु तयार गर्नु है। ल अब एकमा के भनेको छ यहाँनिर हेर्ने त, छिनवाङयङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ छोगी सल्सी फियोङी सुरुवातको जडान गर्ने शुल्क चाहिँ नोप्चिमान उच्च भए तापनि उन्यङ फियोङी सञ्चालन गर्ने शुल्क चाहिँ नापको कम भएर मुजे हानुरो भनेको सीमा बाहिर अथवा असीमित रूपमा है सञ्चालन गर्ने भाडा चाहिँ अथवा शुल्क चाहिँ नापको कम भएर मुजे हानुरो असीमित रूपमा साङ हाल्सी इत्ता प्रयोग गर्न सकिन्छ। हो कि होइन भन्नु त? यही भइहाल्यो नि होइन, किनभने वातावरण मैत्री इनर्जी चाहिँ सुरुवातको जडानमा के हुन्छ, फियोङ चाहिँ उच्च हुन्छ अरे, अनि सञ्चालनको फियोङ चाहिँ के हुन्छ, नापको कम भएर, यही माथि भनेको छ नि नापको कम भएर यो असीमित रूपमा के गर्न सक्नुहुन्छ, प्रयोग गर्न सक्नुहुन्छ, जहिलेको लागि प्रयोग गर्न सक्नुहुन्छ। यो असीमित रूप भनेको जहिलेको लागि के होइन, किनभने अब पृथ्वीमा मान्छे रहन्जेलसम्म त हावा त रहिरहेको छ नि त होइन, त्यो भन्न खोजेँ कि। ल एन्सर एकै नम्बर भइहाल्यो होइन। दुईमा भन्छ छिनवाङयङ एनर्जी नुन वातावरण मैत्री इनर्जी चाहिँ छोगी सल्सी फियोङी होइन सुरुवातको जडान गर्ने शुल्क अथवा सुरुवातमा स्थापना गर्ने फियोङी शुल्क नापको कम भएर उन्यङ फ्योङी सञ्चालन गर्ने शुल्क अथवा भाडा चाहिँ मुफ्त उच्च हुन्छ अरे। सञ्चालन गर्ने भाडा उच्च हो र त्यो चाहिँ कम हुन्छ। सुरुमा जडान गर्दा केही त्यो चिज बनाउँदा चाहिँ सुरुमा चाहिँ के लाग्छ, बढी लागत लाग्छ भन्ने कुरा गरेको भयो त होइन। तलतिर भन्छ तिनमा छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री एनर्जी चाहिँ वासक यलिहरू फोसिल फ्युललाई थेथे हाजी आनन्दा परिवर्तन गर्दैन अथवा साट्दैन अरे, यो भन्न मिल्दैन। अनि छिनवाङ्ग्यङ एनर्जी नुन खिउ फ्यनवावा वातावरण मैत्री इनर्जी चाहिँ जुन मौसम परिवर्तन अथवा क्लाइमेट चेन्जसँग फाङ्गेका अप्ता सम्बन्धित छैन भन्छ, भएन है। ल अब यो लास्ट छ होइन, लास्ट हो यो कुरालाई ध्यान दिएर हेर्ने। छन्सेगे भनेको छ, छन्सेगे भनेको विश्वभरि, छन्सेगे विश्वभरि भन्ने अर्थ दिन्छ। विश्वभरि छेसेङ एनर्जी भनेको छ, यो चाहिँ नवीकरण इनर्जी भन्छ होइन। नवीकरण ऊर्जालाई के भन्छ? छेसेङ। छेसेङ भनेको नवीकरण, रिन्युएबल भन्छ नि होइन, नवीकरण भनेको है, नवीकरण, नवीकरण ऊर्जा भन्छ होइन। नवीकरण ऊर्जा भनेको चाहिँ फेरि प्रयोग गर्न सकिने इनर्जी चाहिँ के हो? छेसेङ एनर्जी हो कि होइन। फेरि पनि प्रयोग गर्न सकिने ऊर्जालाई नै के भन्छ? छेसेङ एनर्जी भन्छ, नवीकरण इनर्जी अथवा रिन्युएबल इनर्जी भन्छ। रिन्युएबल र नन रिन्युएबल भन्ने हुन्छ नि त होइन। एकचोटि मात्र प्रयोग गर्न मिल्ने होइन, पेट्रोलहरू त जहिले प्रयोग गर्न मिल्दैन नि त, त्यो चाहिँ केमा पर्यो? नन रिन्युएबल अथवा अनवीकरण ऊर्जा भन्छ होइन। तर फेरि पनि प्रयोग गर्न सकिने इनर्जीलाई चाहिँ के भन्छ? छेसेङ एनर्जी भन्छ है, नवीकरण ऊर्जा अथवा रिन्युएबल इनर्जी। नवीकरण ऊर्जाको खेबाल गुवा खाथुन, खेबाल भनेको विकास, खाथुन जस्ता छ थान्सो भनेको कम कार्बन, छले थोरै जनाउँछ, अनि थान्सो भनेको कार्बन, कार्बन भनेको एउटा ग्यास तत्त्व हो है। छ थान्सो थोरै कार्बनको छङछेगुरो, छङछेक भनेको नीति, नीति अथवा प्रणाली जुन सरकारले बनाएको नियमलाई चाहिँ के भन्छ? छङछेक भन्छ है। छङछेगुरो नीतिको रूपमा छिगु पृथ्वीमा ओनवा वा ए भनेको जुन ओन भनेको तातो, तातो हुने प्रक्रियालाई के भन्छ? ओननानवा, तातो हुने प्रक्रिया, तातो हुने प्रक्रिया भनेको त्यही असरहरू त हो होइन। जस्तै टेम्परेचर बढिरहेछ नि त होइन पृथ्वीमा, हिमालमा हिउँ छैन होइन, हिमालमा हिउँ सुकिरहेछ, जहाँ जे हुनुपर्ने त्यो छैन, तातो बढिरहेछ होइन, त्यही भनेको है। ओनवा वा ए भनेको तातो हुने प्रक्रियाको छुबमिन भनेको छ। यो छुबमिन भनौँ भने चाहिँ तपाईँले के बुझ्ने भने मुख्य कारक अथवा मुख्य कुरा भन्दा हुन्छ है। मुख्य कुरा, मुख्य कुरा इन भएको थान्सोए कार्बनको फेछुल भनेको उत्सर्जन, फेछुल उत्सर्जनलाई छुरिँदा घटाउनु गी उये भनेको को लागि, अनि छुरिगी उये घटाउनको लागि नोरिया खागो सुनिँदा कोसिस गरिरहेको छ अरे। नोरिया खादा भनेको कोसिस गर्नु है। इए त्यसपछि फुङ हाय भनेको अघि मैले भनिहालेँ प्रतिक्रिया दिनु होइन, अघि सिमिलरमा राखेर मैले चारवटा कम्पेयर गराएको थिएँ नि होइन। इए त्यसपछि फुङ हाय भनेको प्रतिक्रिया गराएर अथवा सामना गराएर खियबदुल्दो कम्पनीहरूले पनि इजिएस ख्यङयङ भनेको छ। ख्यङयङ भन्यो भने चाहिँ व्यवस्थापन भन्ने हुन्छ है, व्यवस्थापन। अनि इएसजी भन्यो भने इन्भाइरोमेन्ट सोसियल के भन्छ यहाँ फुल फर्म हेरौँ होइन, इन्भाइरोमेन्टल सोसियल एन्ड गभर्नेन्स भनेको छ होइन, यो फुल फर्म हो। यसको सर्ट फर्मलाई चाहिँ के भन्छ? इजिएस भन्छ है, बुझ्नुभयो? इजिएसको ख्यङमुल भनेको के रहेछ? व्यवस्थापनको थुमाय मार्फत खान्सो फेछुरिना कार्बनको उत्सर्जन अथवा छावन सायङ जुन स्रोतको प्रयोग दुगेस आदिमा खियबी उद्योगले वाङ्ग्यङे वातावरणमा मिछिनुन भनेको पर्ने, वातावरणमा मिछिनुन पर्ने फुजङजगिन अथवा फुजङजक भनेको नकारात्मक अथवा नेगेटिभ, नकारात्मक अथवा नेगेटिभ यङयाङुल असरलाई छोइसवा हागो सुविधा भनेको न्यूनीकरण गरिरहेको छ, कम गरिरहेको छ। ल फेरि एकपटक हेरौँ ल। यो छोइसोवा हादा अघि मैले भनिहालेँ कम गर्नु, न्यूनीकरण गर्नु। खियब भनेको उद्योग अथवा कम्पनी भयो होइन। यो अनि फुङ हादा भनेको छ नि, फुङ हादा नि प्रतिक्रिया दिनु है, प्रतिक्रिया दिनु अथवा प्रतिक्रिया गर्नु अथवा सामना गर्नु एउटै सिमिलर हो हैन। छुरिदा भनेको घटाउनु, गी उये भनेको को लागि, अनि थान्सो भनेको कार्बन भन्ने एउटा तत्त्व भनेर बुझ्ने है, कार्बन भन्ने तत्त्व, कार्बन यसलाई पनि इन्धनको रूपमा प्रयोग गरिन्छ नि त हैन। अनि अरू के छ र, यो छङछेक भनेको नीति भइहाल्यो, नीति हैन। ल त्यस्तो गाह्रो केही छैन यस। ल फेरि हेर्नु त, छन्सेगेनुन विश्वभरि चाहिँ छेसेङ एनर्जी रिन्युएबल अथवा नवीकरण एनर्जी, नवीकरण ऊर्जाको खेबालगुवा खाथुन विकास जस्ता छ थान्सो छङसेगुरो भनेको कम कार्बन, थोरै कार्बनको नीतिको रूपमा हैन। कार्बन धेरै भयो भने त हानि गर्छ नि त हैन, वातावरणलाई असर गर्छ हैन। त्यही भएर छ थान्सो कम कार्बनको छङसेगुरो नीतिको रूपमा छिगु ओन्नानुवा ए हैन, पृथ्वीको जुन तातो हुने प्रक्रियाको छुबमिन भनेको मुख्य कारण चाहिँ पृथ्वीमा जुन तातो बढिरहेछ नि, तातोपन बढिरहेछ, त्यसको मुख्य कारण चाहिँ के रहेछ, थान्सोको निष्कासन रहेछ क्या, अथवा उत्सर्जन गर्नु रहेछ। थान्सो ए हैन, थान्सो ए कार्बनको फेछुरुल उत्सर्जनलाई छुरिगी उइए घटाउनको लागि नोरिया खागुई सुविधा कोसिस गरिरहेको छ। इए त्यसपछि फुङ आयो सामना गरेर अथवा प्रतिक्रिया गरेर खियबदुल्दो कम्पनीहरूले पनि इएसजी थङयङुल हैन, इजिएस जुन व्यवस्थापनलाई, इएसजी व्यवस्थापनलाई व्यवस्थापनको थुङ्गाय मार्फत थान्सो फेछुलिना कार्बनको उत्सर्जन अथवा छावन सायङ दुङ्गेस, छावन स्रोतको सायङ प्रयोग दुङ्गेस आदिमा खियप वाङ्यङे उद्योग अथवा कम्पनीको वातावरणमा मिछिनु पर्ने फुजङजक नकारात्मक यङयाङुल असर अथवा प्रभावलाई छोइसो वा हागो सुविधा न्यूनीकरण अथवा कम गराइरहेको छ। बुझ्नुभयो के हो? कार्बन छ, के के छ, साइन्स जस्तै छ हैन, बुझ्नुभयो होला, त्यस्तो गाह्रो पनि छैन। यो थान्सोको एकताल सर हेरौँ है। थान्सो भनेको कार्बन भयो हैन। सेम्यङ छेरुल, सेम्यङछे भनेको सेङम्यङ भनेको के हो, जीवन हो नि त हैन। जीवन कार्यमा इरुनुन भनेको पुरा हुने, जीवन कार्यमा पुरा हुने। छुङ्यहान भनेको महत्त्वपूर्ण है, छुङ्यहान महत्त्वपूर्ण। वंशो भन्यो भने तत्त्व अथवा इलिमेन्टलाई के भन्छ, वंशो भन्छ है, तत्त्व अथवा इलिमेन्ट। वंशो इम्य तत्त्व हो भने यसलाई चाहिँ यो कार्बनलाई चाहिँ तपाईँले यल्यो फ्युल अथवा इन्धनको रूपमा पनि प्रयोग गर्न सकियो क्या। यल्यो इन्धनको रूपमा सायङ हागना प्रयोग गर्ने अथवा कार्बनलाई चाहिँ एउटा इन्धनको रूपमा प्रयोग गरिँदो रहेछ। यो एउटा तत्त्व अथवा इलिमेन्ट रहेछ। अनि खुम्सोगुल धातुलाई मान्दुल गर्न बनाउने अथवा थाइआ मोन्दु भनेको छ नि, यो डायमन्ड भनेकै हिरा, थाइया मोन्दु वा डायमन्ड र यो हुक्यन भनेको छ, हुक्यन भनौँ भने चाहिँ ग्रेफाइट भन्ने हुन्छ हैन। ग्रेफाइट छरम जस्तै थाङान विभिन्न मुलचिरुल पदार्थलाई मान्दुनुन्दे बनाउँदाखेरि सायङ हानुन प्रयोग गरिने वंशरुल तत्त्वलाई मारान्दा भनिन्छ। ग्रेफाइट भने तपाईँहरूलाई थाहा छ नि, त्यो पेन्सिलको टुप्पोमा कालो कालो भाग हुन्छ नि हैन, त्यो नै के हो, ग्रेफाइट हो है। त्यस्ता त्यस्ता चिजमा कार्बन युज हुन्छ अरे। अनि डायमन्ड हो किनभने डायमन्ड भनेकै कार्बन हो नि त हैन, त्यसरी बुझ्ने हैन। अनि यो एउटा इलिमेन्ट रहेछ है। ल यस्तै यस्तै कुरा बुझ्दा भइहाल्छ हैन, के हो थान्सो भने जस्तो हुन्छ नि त हैन। ल यो सर लगाउनु त एन्सर लगाउने है। कति टाइम भयो हजुर? मेसेज डिलिट के भने कहिले अघि सुरुमा के स्क्रिनसट गर्नु न, स्क्रिनसट गर्नु। छन्सेगेनुन विश्वभरि चाहिँ छेसेङ एनर्जी ऋण के भन्छ नवीकरण एनर्जी है अथवा ऊर्जाको खेबालगुवा खाथन विकास जस्ता छ थान्सो थोरै कार्बनको छङछेगुरो नीतिको रूपमा, थोरै कार्बन नीतिको रूपमा छिगु ओन्वाए है, ओन्वाए भनेको परिवर्तन हैन, ताप बढ्ने कुरालाई के भन्छ ओन्वा भन्छ। पृथ्वीको ताप बढ्ने प्रक्रियाको छुब मिन भनेको मुख्य कुरा अथवा मुख्य तत्त्व चाहिँ के रहेछ, कार्बन रहेछ।
थान्सोए कार्बनको फेछुरुल भनेको उत्सर्जनलाई छुरिँदा घटाउनु, छुरिगी उइए घटाउनको लागि नोरिया खागु सुविधा कोसिस गरिरहेको छ। यी यसमा हाय हैन प्रतिक्रिया गरेर, यसमा प्रतिक्रिया गरेर अथवा सामना गरेर खियबदुल्दो कम्पनी अथवा जुन उद्योगहरूले पनि ESG छङयङुल ESG व्यवस्थापनको थोङाय मार्फत, ESG व्यवस्थापनको थोङाय मार्फत थान्सो फेसुरिना कार्बनको उत्सर्जन अथवा छावन स्रोतको साइन प्रयोग दुनेसा आदिमा खियबी उद्योगले अथवा जुन कम्पनीले वाङ्ग्यङै वातावरणमा मिसिनु पर्ने फुजङजक नकारात्मक यङयङुल असर अथवा प्रभावलाई छुरिसो हा वागो इसुङ्गिदा हैन न्यूनीकरण कम गरिरहेको छ अरे। र एन्सर कति भयो? ल एन्सर 3 नम्बर भयो है। बुझ्यो? बुझ्नुहुन्छ? यतिकै टाइम डर गइसक्यो हैन, एकताल भनिदिउँ ल माथिदेखि तर यो एकचोटि भनिदिन्छ हैन। छिनवाङ्ग्यङ एनर्जी वातावरण मैत्री इनर्जी अथवा इको फ्रेन्डली इनर्जी भनेको है वातावरण मैत्री ऊर्जा। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री इनर्जी अथवा वातावरण मैत्री ऊर्जा चाहिँ वाङ्ग्यङे वातावरणमा मिछिनुन पर्ने यङह्याङुल असर अथवा प्रभावलाई छोइसोवा हाय न्यूनीकरण गराएर कम गराएर वाङ्ग्यङुल वातावरणलाई भो हानुन्दे सुरक्षा गर्दाखेरि थोमुल छुनुन सहयोग गरिदिने एनर्जी र इनर्जीको रूपमा अथवा ऊर्जाको रूपमा छायनेस नेचर अथवा प्रकृतिबाट अधुलसिन प्राप्त गर्न सकिने छावानुल इयङहाय स्रोतलाई प्रयोग गरेर चिसो लगातार खानुखान सम्भव हुने फाङ्सीगुरो तरिकाको रूपमा सेङसानामिदा उत्पादन गरिन्छ। सेगे खाखगन विश्वका प्रत्येक अथवा हरेक राष्ट्रले चाहिँ खाक भनेको प्रत्येक, खुक भनेको राष्ट्र, हरेक राष्ट्रले चाहिँ सग्यु पेट्रोलियम पदार्थ, सप्थान कोइला, खासु ग्यास दुनियाँ आदिको वासक यल्युए फोसिल फ्युलको अथवा जीवावशेष यल्यो भनेको इन्धनको साइङुरो इन्हान प्रयोगको कारणले वाङ्ग्यङ वातावरणको फागोएवा विनाश र खिहु भनेको मौसमको फेनवाए परिवर्तनमा अथवा क्लाइमेट चेन्जमा भनेको के क्लाइमेट चेन्जमा थेउङ हागी उहाय, थेउङ हादा भनेको प्रतिक्रिया गर्नु अनि थेउङ हागी उहाय प्रतिक्रिया गर्नको लागि अथवा सामना गर्नको लागि छिनवाङ्ग्यङ एनर्जी वातावरण मैत्री इनर्जी अथवा ऊर्जाको खेबारे विकासमा हिमसुदा भनेको बल लगाउनु कोसिस गर्नु अनि हिमसुको सुविधा बल लगाइरहेको छ, कोसिस गरिरहेको छ अरे। कतैतिर फेरि भन्छ छिनवाङ्ग्यङ वातावरण मैत्री एनर्जी नुन हैन ऊर्जा अथवा इनर्जी चाहिँ थेहाङे सूर्यको पिछुल लाइट अथवा किरणलाई वारे खानुन प्रयोग गरिने थेहाङवा एनर्जी सौर्य ऊर्जा अथवा सोलर इनर्जी, हारामे हावाको उन्डोमुल गति अथवा हावाको वेगको एनर्जी रुल इनर्जी अथवा ऊर्जालाई वारे खानुन प्रयोग गरिने फुङन्यक एनर्जी वायु ऊर्जा अथवा जुन वाइन इनर्जी, मुरे पानीको हुरुमुल बगाइलाई अथवा प्रवाहलाई वारे खानुन प्रयोग गरिने सूर्यङ एनर्जी हैन हाइड्रो पावर इनर्जी अथवा जलविद्युत ऊर्जा, फादाए समुद्रको छोरियो भनेको प्रवाह बग्ने कुरा, समुद्रको प्रवाह अथवा फादो भनेको छाल अथवा तरङ्ग दुङ्गुल आदिलाई इयङ हानुन प्रयोग गरिने हेयाङ एनर्जी हैन मारिन इनर्जी अथवा तपाईँले के भन्न सक्नुभयो सामुद्रिक ऊर्जा, मारिन इनर्जी अथवा सामुद्रिक ऊर्जा, छिगु नेबुए पृथ्वीभित्रको यरुल तापलाई इयङ हानुन प्रयोग गरिने छियल एनर्जी जियोथर्मल इनर्जी अथवा भूतापीय इनर्जी जुन जमिन पृथ्वीको भित्रबाट उत्पन्न हुने इनर्जी, जियोथर्मल अथवा भूतापीय इनर्जी दुङ्गी सुविधा आदि हुन्छन् अथवा पर्दछन् भन्ने कुरा गरेको छ हैन। अनि यतापट्टि के भन्छ त यताको हरफले हेर्नु त यसलाई। छिनवाङ्ग्यङ एनर्जी नुन वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्सी सुरुवातको जडान अथवा सुरुवातको स्थापनाको फियोङ्गी शुल्क चाहिँ नोफा उच्च भई ख्यङजेजगुरु आर्थिक रूपमा फुदामी भार अथवा बोझ फैल्सुई चिमान हुन सक्ने भए तापनि उन्यङ फियोङ्गी सञ्चालनको लागत अथवा शुल्क चाहिँ नाकको कम भएर मुजे हानुरो हैन दायरा बाहिर अथवा सीमा बाहिरको रूपमा अथवा सीमा बाहेकमा साइङ हाल्सुई तानुन प्रयोग गर्न सकिन्छ भन्ने छाङजमी फाइदा अथवा एडभान्टेज सुविधा छ। तोहान फेरि वासक यल्युए फोसिल फ्युल अथवा जीवावशेष इन्धनको खोगारुल सकिने कुरालाई मागको रोकथाम गरेर अथवा जीव अवशेषलाई जोगाएर भन्न खोजेको, एकैचोटि पढ्दा जोगाएर नत्र एउटा एउटा पढ्नुहुन्छ भने खोगाल भनेको सकिने कुरा समाप्त हुने कुरालाई मागको रोकथाम गरेर ओन्सिल गासुरुल हरितगृह ग्यास अथवा ग्रिन हाउस ग्यासलाई छुरिय घटाएर खुप्य खान द्रुत अथवा छिटो छिटो भएको अथवा छिटो द्रुत रूपमा भएको खिहु फ्यनवा ए तारुन क्लाइमेट चेन्ज अथवा मौसम परिवर्तनमा पछ्याएको छेसाने विपत्तिमा थेबी हाल्सुइतके हे छुम्नेदा तयार गर्न सक्ने गरी बनाइदिन्छ अरे। थेबी हादा भनेको तयार गर्नु अथवा सामना गर्नु, पछि हुन सक्ने कुराको अहिले नै तयार गर्नु, सामना गर्नु चाहिँ के हो? थेबी हादा। थेबी हाल्सुइतके छुम्नेदा सामना गर्ने गरी गराइदिन्छ, गरिदिन्छ भन्ने कुरा गरेको छ। अनि तलतिर भन्छ छन्सेगे विश्वभरि भन्नु पर्यो भने के भन्छ? छन्सेगे भन्छ है। छन्सेगेनुन विश्वभरि चाहिँ छेसेङ एनर्जी नवीकरण ऊर्जा हैन, रिन्युएबल इनर्जी अथवा नवीकरण ऊर्जाको खेबालुवा खाथुन विकास जस्ता छ थान्सो छङ्छेगुरो थोरै कार्बनको नीतिको रूपमा हैन, सरकारहरूले चाहिँ थोरै कार्बन युज गर्ने भन्ने नीति बनाएको छ, प्रणाली बनाएको छ। छ थान्सो थोरै कार्बनको छङ्छेगुरो नीतिको रूपमा छिगु ओन नानवा ए भनेको पृथ्वीको तातो हुने प्रक्रिया हैन, तातो हुने प्रक्रियाको छुबमिन भनेको मुख्य कारक अथवा मुख्य कुराको थान्सोए कार्बनको हैन, मुख्य कुरा भएको थान्सोए कार्बनको फेछुरुल उत्सर्जनलाई छुरिगी उये घटाउनको लागि, कम गराउनको लागि नोरिया खागै सुनिदा कोसिस गरिरहेको छ। यी त्यसपछि फुङ हाय भनेको यो पनि प्रतिक्रिया गरेर अथवा सामना गरेर खियब दुल्दो कम्पनीहरूले पनि इएसजी ख्याङयाङुल इएसजी व्यवस्थापनलाई व्यवस्थापनको थुङ्गाय मार्फत थान्सो फेछुरिना कार्बनको उत्सर्जन अथवा छावन स्रोतको सायम प्रयोग दुनेस आदिबाट खियबी उद्योग अथवा कम्पनीले वाङ्याङे मिसिनुन वातावरणमा पर्ने फुजङजक नकारात्मक यङयाङुल असर अथवा प्रभावलाई छोइसो वा हागो इसिमिदा, छोइसो वा हागो इसिमिदा हैन, कम गराइरहेको छ, न्यूनीकरण गरिरहेछ अरे। बुझ्नुभयो? अब त बुझ्नै पर्छ है तपाईँहरूले। यहाँदेखि म एकैछिनमा सकिहाल्छु हैन, ध्यान दिएर हेर्ने है। वागिने यो चेक जाँच गरी हेर्नुहोस्। छुक्चङ, छुक्चङ भनेको मेजरिङ नाप्ने कुरा है। छुक्चङै नाप्ने कुरामा अथवा मेजरिङमा फियोहान आवश्यक भएको फेहनुल अभिव्यक्तिलाई सायङ हाल्सिता प्रयोग गर्न सकिन्छ। खुल्याङ फाल्सेङे थिए बिग्रिएको कुरा देखा परेको बारेमा, खुल्याङ बिग्रिएको कुरा बिग्रिनु अनि फाल्सेङ देखा पर्नु है, बिग्रिएको कुरा फाल्सेङे थिए देखा परेको बारेमा मुतकु सोधेर थेदा फाल्सिता जवाब दिन सकिन्छ। छुछुक भनेको के हो? अनुमान हैन। छुछुक फियोनुल सायङ आयो अनुमानको अभिव्यक्ति अथवा एक्सप्रेसनलाई सायङ आयो प्रयोग गरेर थेवा हाल्सिता कुराकानी अथवा संवाद गर्न सकिन्छ अरे।